आँगन पो सफा गर्दै तिमी?
म यहाँ सफा गर्दैछु। बुढो तपाईँ अब अहिले हामी बजार जानु छ, त्यो सामानको लिस्ट बनाउनुलाई भित्र गएर कपी र डट पेन लिएर आउनुहोस् त तपाईँ।
हुन्छ बुढी, हुन्छ। ल बुढी, कपी लिएर आएँ। अब के के लिस्ट बनाउने हो दुईजना मिलेर लेखौँ। भन बुढी, के के सामानको लिस्ट बनाउनु पर्यो?
लेख्नु न, पहिला चामल लेख्नुहोस्, अनि दाल, चिनी, अनि चना, अनि सरफ साबुन,
चामल, दाल, चिनी, चना, अनि सरफ साबुन।
अनि अर्को भाँडा धुने साबुन।
ल ल, म सबै लेखिहाल्छु नि,
यति लेख्नु, अरू के के छ सम्झिउँला बिस्तारै।
केही छुट्या त छैन?
अहिले यति नै हुन्छ होला, यति भयो हुन्छ, यति मात्रै लेख्नु।
ल ल, ठिक छ नि त। ल त अब सबै लिस्ट पनि तयार भयो, अब बजार जानलाई तयार बन्नु।
ल ल जाउँ न।
ढोका लाग्यो त राम्रोसँग?
ल राम्रोसँग
ल
होइन, अङ्कल आन्टी त कता जानुभएछ? ढोका पनि बन्द गरेर आएछ त। होइन, बुवा मम्मीलाई थाहा छ कि? एकपल्ट बुवा मम्मीलाई सोध्नु पर्यो।
बुढो, होइन छोरो त निकै बेर भइसक्यो आएर, कता गएछ?
खै कहाँ गयो त, मलाई पनि थाहा छैन। ए
होइन त कहाँ गएको थिइस् है यस बेलासम्म?
त्यहाँ परतिर छिमेकी अङ्कल आन्टीकोमा गएको थिएँ आमा।
अँ
होइन, ढोका त बन्द गरिरहेछ त, मान्छे नै छैन।
अनि कहाँ गएछन् त?
कता जानुभएछ? खै कता जानुभएछ?
ए हामीलाई
दुईजनै हुनुहुन्न, ढोकामा पनि पुरा तालचा लाएर रहेछ, त्यहीँ गएर आएको आमा।
पनि थाहा छैन कहाँ गयो होला नि त।
खबरै नगरी कहाँ गएछन् त?
त्यही त आमा, कहाँ चाहिँ जानुभएछ त?
नमस्ते आन्टी, नमस्ते अङ्कल।
ए नमस्ते नमस्ते नानी। अँ साँच्ची नानी, हाम्रो यहाँ छिमेकी भाइ बहिनीलाई तिमीले कतै भेट्यौ?
त्यहाँ बाटोमा भेटेको थियो अघि अङ्कल आन्टीलाई।
बाटामा भेटेको रे? होइन कहाँ जाने भनेर गएछन् तिनीहरू?
खै बजार जान्छु भन्नुभएको थियो, म घुम्दै आएको थिएँ अनि बाटोमा भेटेको थिएँ।
ए बजार पो जाने भनेर गएको रहेछन् त तिनीहरू त,
ए बजार पो जानुभएको रहेछ।
केही नभनिकन हिँडे है।
के भन्नु,
हस् त अङ्कल आन्टी, म जान्छु है, लाग्यो अहिले हतार छ।
ल त नानी,
ल पल्ला र छिमेकीलाई नि खाना पकाइराख, कतिखेर आउँछन् तिनीहरू, अनि सँगै बसेर दुई परिवार यहीँ बसेर खाउँला।
भइहाल्छ नि।
ल त खाना बनाइराख्नु, हामी बाउ छोरा यसो बारीतिर जान्छौँ, त्यहाँ सागसब्जी के के हेर्नुपर्ने हो। जाउँ ल जाउँ।
ल ल ल छिटो गरेर आउनु खाना।
ल ल ल, मिठो खाना बनाउनु ल त, हामी गयो एकछिन।
ल ल ल ल
ल ल।
ल बुढी, घर पनि आइपुग्नु लाग्यो, थाके पनि, अब एकछिन बसौँ न यहाँ।
हुन्छ, बसौँ त, बसौँ एकछिन बसेर जाउँ।
बस।
होइन बुढा, यो सामान लेखेको लिस्टमा लेखे जति त सबै किन्यो त हामीले भने।
तिमीले भने जति लेख्या हो, तर सामान पनि सबै ल्याएँ, भए पनि नभए पनि अब भोलि पर्सि एकचोटि बजार जाउँला नि त। ल साह्रै थाके पनि घरमै गएर यसो हेरौँला नि त।
ल ल हुन्छ हुन्छ जाउँ।
होइन है बाउ, योपालि त मकै पनि के खालको फलेछ हौ।
खै मकै धेरै समय लाग्ला जस्तो छ, कोदा बिउ पनि छिप्पिएछ। यो मकै बारीभित्रै कोदो रोप्नु पर्यो बाबु, यो पातहरू लाख्ने, भोलितिर कोदो रोप्नै पर्यो।
हो बाउ, भोलितिर रोपौँ बाउ।
हुन्छ।
आज यसलाई बाउ छोराले सबै तयार गर्ने, भोलि रोपौँला है त बाउ।
यो तयार गर्ने, भोलि कोदो रोप्ने। हुन्छ हुन्छ।
ल जाउँ। होइन हौ, मकै पनि यार हावाले हो कि के हो बाउ, सबै लडाइ गएछ त।
गऱ्यो अब बाँध्ने अनि कोदो रोप्ने मकै बारीभित्रै।
यो पालिको मकै पनि बाउ हावाले सबै लडाइ गएछ नि।
लडायो अब।
ओके हजुर बा।
ए बाबु ल ल, गर्मी भयो यहाँ अति, काम पनि सिद्धियो लाग्यो, अब एकछिन बस्नु यहाँ शीतलामा बसौँ, थकै लाग्यो,
हो साह्रो गर्मी हो बाउ, के साह्रो घाम लागेको छ यार, राम
थकै पनि लाग्यो, ए बादल पनि लागेन गर्मी।
साह्रो गर्मी भयो। उफ,
अब भोलि रोपौँला कोदो,
भोलि त सक्नुपर्छ है बाउ।
सकिन्छ।
उफ, गर्मी पनि कति साह्रो भयो, पाकेलाई जस्तो गर्मी हो बाउ, गर्मी पनि। ए अङ्कल आन्टी पनि आइपुग्नु भएछ त। नमस्कार है अङ्कल, नमस्कार आन्टी।
नमस्ते नमस्ते।
नमस्कार।
ए बजार गएको भनेको चाँडै नै आएछौ। ल
यसो अलिअलि सामान लिनु पर्ने थियो, त्यही भएर गएको।
ए ल ठिकै छ नि, खाना यतै पकाइ बनाइराखेको छ,
किन दुःख गर्नुभएको त हाम्रो लागि यस्तो?
के को दुःख हुनु अङ्कल आन्टी, तपाईँहरू हुनुहुन्न रहेछ। छिमेकी भनेको के काम त, मर्दा पर्दै त चाहिने हो नि। आज हाम्रैमा खाउँ न हो, आमाले बनाउँदै हुनुहुन्छ, आज हाम्रैमा खाना है त अङ्कल आन्टी।
हुन्छ नि त, आज दाइकै घरमा खाउँ न त।
ढिला हुन्छ भनेर।
ठिक छ अङ्कल आन्टीहरू जाँदै गर्नुहोस् न त, हामी त अलिकति बारीमा काम छ, यति सकेर हामी पनि आउँछौँ है त।
हस् त हस्,
ए ल
हस् हस् हस्,
हामी पनि कपडा चेन्ज गरेर आउँला नि त।
हुन्छ
ए हुन्छ हुन्छ, ल ल है त अङ्कल, ल ल बुवा।
हुन्छ, तपाईँहरू नि ल आइहाल्नु न त है।
ल जाउँ हामी पनि अब।
अब हामी पनि एकछिन काम गरौँ, अङ्कल आन्टी पनि आउनु भएछ। यो यति त सघाएर जानुपर्छ बाउ, यति सघाउने भोलि ड्याङ्ग ड्याङ रोपिहाल्ने भयो।
हुन्छ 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 ल त्यही गरौँ ल हुन्छ ल।
ल ल यति सघाएर जाउँ, ल थालौँ हामी पनि। ए हो, यो ढुङ्गा पनि कति रहेछ बाउ यहाँ त,
ढुङ्गा ढुङ्गे बगरमा किन ढुङ्गा नुहाउनु,
सबै ढुङ्गे बगर भयो बाउ। ल हेर यो पनि यस्तो भएछ।
यसलाई नि बाँध्नु पर्यो।
अनि बाउ यतालाई चाहिँ हाम्रो को को खोजेको छ त्यो मासतिरको बहिनीलाई भन्नुभयो कि भएन?
त्यहाँ पनि भनेको छ एकजना, अब पल्लाएर अब भाइहरू पनि छँदैछन्, 5-6 जना भए सकिहालिन्छ नि बारी रोपेर।
ए ए भइगयो नि। ल ठिक छ त्यसो भए, ओके
हामी पनि लागौँ, भोक लाग्यो, खाना खानु पऱ्यो।
भइहाल्छ। ल बाउ अब यति त गरियो, अब भोलि एकैचोटि आएर गर्नु पर्ला बाउ, के गरौँ, जाउँ होइन त बाउ?
हुन्छ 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 त्यसै गर्नु।
ल जाउँ हामी पनि अब।
ल छिमेकी दाइ र दिदीले पनि मिठो खाना खुवाउनु भयो, धन्यवाद छ।
त्यही त नि, धेरै धेरै धन्यवाद है।
ल धेरै धेरै ल हस् त, नमस्ते, लाग्छौँ हामी।
तपाईँहरूले मिठो खाना खुवाउनु भएको लागि धन्यवाद छ है।
ल ल आउँदै गर्नु।
के को धन्यवाद नि, कहिले उता खाने कहिले यता खाने, यही त हो नि छिमेकी भने।
हस् त हस्, कहिलेकाहीँ हाम्रोमा पनि आउनुपर्छ नि हजुरहरू।
ल आइहाल्छौँ नि नजिक छिमेकी भएपछि।
कहिलेकाहीँ त हामीले नि खुवाउनु पाउनु पऱ्यो नि होइन।
ल ल
ल
ल गयो है त।
ल त
हुन्छ
ल अब हामी पनि काम गर्नु पर्ला, जाउँ भित्र
बस्नु।
ल एकछिन आराम गरौँ न।
एकछिन आराम गरेर, घाम छ, एकछिन आराम गरेर जाउँ ल।
सनिमा, सनिमा।
ए नानी पो आउनुभएछ त।
हजुर सानुबा। सानो मम्मी खोइ त?
ए सङ्गीता, ऊ नानी आइपुगेछ नि त।
हजुर। ए छोरी पो आएछ है।
दर्शन दर्शन।
दर्शन नानी, ल बस बस नानी, ल थाक्यो होला, बस बस, ल यता बस्नु।
यता बस।
बस्नु न सानो मम्मी हजुर पनि।
तिमी आएछौ है, म नि यहीँ बस्नु पर्यो।
अनि आमा बुवाको हालखबर के छ त नानी?
ठिकै छ सानो बा, सन्चै हुनुहुन्छ। अनि हजुरहरूलाई कस्तो छ?
हाम्रो पनि ठिकै छ।
हामी नि सन्चै छौँ, राम्रै छौँ अहिलेसम्म।
तिम्रो पढाइ चाहिँ कहाँ पुग्यो त नानी?
प्लस 2 को एक्जाम दिएछु, अब के हुन्छ हेरौँ।
पढ्नु त राम्रै पढे होला।
पढ्न त पढेको छु, अब के हुन्छ, राम्रै आउला एक्जाममा त्यही छ।
अब पढेपछि राम्रै त होला नि होइन? ल अब जाउँ जाउँ, भित्रै गएर खाजा बनाउँदै कुरा गर्दै गरौँ न त है। ल जाउँ, सबैजना भित्रै जाउँ।
होइन मम्मी, एकजना छोरी मान्छे आएको रहेछ हाम्रो गाउँमा। को आएको रहेछ मम्मी?
ला पल्लो घरको छिमेकी अङ्कल आन्टीको चाहिँ दिदीको छोरी हो के त्यो।
ए भनेपछि हाम्रै छिमेकीको?
अनि लाटा दगबरी छ है।
ए हजुर, त्यही त म त को रहेछ भने मैले माथि दिएँ कि आज।
ए बाबु सुन न, त्यो केटी तँलाई कस्तो लाग्छ हो?
केटी त अब ठिकै छ,
हो मनपर्छ?
राम्रै छ, ठिकै छ भनौँ।
बहिनी, ए बहिनी, के गर्नु लाग्नु भएको?
ओहो दिदी पो आउनु भएको रहेछ।
अनि
म यो अलिअलि भाँडा माझौँ कि भनेर लागेँ दिदी।
ए
अनि दिदी कति कामले आउनु भएको थियो, बसौँ न।
भाइ खोइ त? हुन्छ।
भाइ बाहिरतिर जानुभएको छ।
ए
दिदीले खाजा खानु भएको छ कि छैन? म खाजा बनाउँछु नि है दिदी।
मैले खाजा खाएर आइसकेको छु नानी, बनाउनु पर्दैन।
के भन्नुभयो दिदी त्यस्तो? अलिअलि त रुचिहाल्छ नि, खानुभए पनि म बनाउँछु नि।
भयो भयो, पर्दैन नानी।
अनि के कति कामले आउनु भएको थियो दिदी, के थियो कुरो?
कुरो भन्दाखेरि तपाईँको र मेरो सल्लाह छ कि,
के हो त दिदी, भन्नुहोस् न।
सल्लाह भन्नुपर्दा तपाईँ कहाँ आउने तपाईँको दिदीको छोरी होइन, त्यो नानी चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। मेरो छोराको नि बिहे गर्ने टाइम भएको छ, त्यो नानीको नि बिहे गर्ने टाइम ठिक्क भएको रहेछ। एकदम सुशील, एकदम मन पऱ्यो कि मलाई, एकदम मनै खायो। हाम्रो छोरालाई यसो मिलाएर बिहे गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ सरसल्लाह गरौँ भनेर आएको। खै भाइ पनि घरमा नहुँदो रहेछ।
ए कुरा त यस्तो रहेछ दिदी है।
हजुर हजुर
अब भाइ अहिले आउनु भएको छैन, एकछिन पछितिर आउनुहुन्छ होला।
हजुर,
अनि यसो कुरा गर्नुहोस् न, कुरा राख्नुहोस् न।
त्यही त, कुरा मिल्यो भने
अब मैले त के भन्नु र है। हजुर
त एकदमै राम्रो हुन्थ्यो।
अब भाइसँग एकचोटि सल्लाह गर्नुहोस् न भोलि। अब म त केही भन्दिनँ त्यस्तो कुरामा यताउता।
हो है,
भाइसँग कुरा गर्नुहोस्, उहाँले ओके भन्नुभएपछि त मलाई केही छैन।
हो है। फेरि उता घरतिर नि सल्लाह गर्नुपर्छ कि नानीको आमा बाउसँग नि।
एकचोटि त सोध्नुपर्छ।
त्यही त, हजुरहरूले कुरा मिलाउँदै गर्नुहोस्, म अब छोरालाई लिएर आउँला नि त।
हुन्छ हुन्छ, एकचोटि भेटाएर कुरा गरौँ न, भाइसँग नै राम्रोसँग कुरा गरौँ।
त्यही त। अनि नानी कता गएको नि त? खै नानीलाई देखिनँ त।
ऊ अहिले यता एकछिन बाहिरतिर त्यहाँ पसलतिर काम भएर गएको छ, अहिले पछि आउँछ ऊ पनि।
ए त्यही त, एकचोटि भेटेर जानु पाए हुन्थ्यो भनेर।
ए खै कतातिर गएको छ कि अहिले बोलाउनु त?
आउला नि त, एकछिन बस्छु नि त।
आउँछ होला, अहिले त आउनु त आउँछ।
ए हस् हस् हस्, हुन्छ।
अनि अरू के छ त दिदी हालखबर?
अरू त सबै राम्रो छ बहिनी, अब सबै राम्रो छ। अनि अरू के छ त नानीको हालखबर?
अरू ठिकै छ। अरू त के हुनु, यस्तै त हो नि। ल नानी पनि आएछ, छोरी पनि। ल ऊ हाम्रो छिमेकी आन्टी हुनुहुन्छ, एकछिन नमस्ते गर नानी।
नमस्ते आन्टी,
नमस्कार छोरी, कहाँ गएको थियौ?
म पसलतिर गएको थिएँ आन्टी।
ए बस बस, किन लजाएकी, बस न।
आन्टीले भनेपछि यता बस्नु। ल ल नानी, तिमी थकाइ लाएर आएछौ, अब घुमेर आएको भित्र गएर यसो रेस्ट गर्दै गर, थकाइ मार्दै गर है, थकाइ मार त
हवस् सानीमा।
एकदम मन पऱ्यो कि मलाई त।
हो। मन पऱ्यो दिदी। अब हजुरले भन्नुभयो, हजुरलाई त मन पऱ्यो होइन, र हामीलाई पनि अब मन परेछ। तर के गर्नु, एकचोटि उसको बुवा आमालाई, दिदी भेनाजुलाई पनि राम्रोसँग एकचोटि बुझाउनु पर्यो, सल्लाह गर्नु पर्यो, अनि हजुरहरूले नि भेट्नु पर्यो, अनि कुरा गर्नु पर्यो है।
हुन्छ नि, सल्लाह गरिराख्नु, सोध्नु, यहाँ बोलाउनु, हामी सरसल्लाह गर्छौँ है।
हुन्छ, अहिले म भाइ आउनुभएपछि भन्छु नि उहाँलाई, अनि भनेपछि अनि दिदी भेनाजुलाई पनि सल्लाह गरेर हजुरलाई भनिहाल्छु नि हामी है।
भनिहाल्नु है। हुन्छ हस् हुन्छ। ल बहिनी, त्यसो भए म अहिले जान्छु, भाइसँग सरसल्लाह गर्नु, अनि हामी यहीँ नजिक छिमेकी हो, भेट भइहाल्छ, कुरा गरौँला है।
हुन्छ दिदी, हुन्छ दिदी, हस् दिदी, हस्, त्यही गरौँ न त।
हस् ल, ल नानी ल।
हस् दिदी, हस्।
हेलो बहिनी, यस्तो पानी परेन हच्चिङ पछिङ गर्दै टाढै हो र? ए मन के जान लाग्यो, जाउँ न, म लगिदिन्छु नि, पर्छ न। यहाँ होटलले छ नि त, एकछिन यसो बसौँ, रेस्ट पनि गरौँ, खाजा खाउँ, हुन्छ नि। साउनी नमस्कार।
नमस्कार।
अनि के छ साउनीको खाजा खाने?
खाजा छ, के के खानुहुन्छ?
ओ विधि झारै झार भइसकेछ।
ए झारै झार भएछ नि त, यो पानीले गर्दा अस्ति भ्याइएन है।
त्यही त भने बेलामा गोडिदिनु पर्ने है छोरो।
त्यही त भने
के गर्नु, आफू बुढो मान्छे नसक्ने, छोरो लन्डन लन्डन हिँडे हिँडे भने नमान्ने, अब के गर्ने त?
पानी परे परे गर्यो,
त्यही त भने त नि।
पानीले गर्दा हो।
पानी त बर्खामा पानी परिहाल्छ, अब के गर्ने? राम्रोसँग मेसै लाएर खन्नुपर्छ बाबु,
एकदम मजाले।
झारझार उखालेर। म त अब यसो उभिने हेर्ने त हो।
ओहो, दाइ र दी त गोडमेल गर्नु आउनुभयो रहेछ।
यहाँ गोड्न
अनि हेर्नु न झारै झार भइसकेछ,
अब
यसो छिमेकी भएपछि छिमेकीले सहयोग गर्थ्यौँ नि हामी पनि, यसो बोलाउनु भए हुन्थ्यो।
के दुःख दिनु भनेर नि,
आऊ हामी सबैजना मिलेर सघाउँ।
ए पर्ने थिएन नि अङ्कल,
ए किन पर्ने हो?
ल ल ल,
के दुःख दिनु भनेर भनेको।
आऊ है आऊ, तिमीहरू पनि यसो छिमेकीलाई सघाउनु पर्छ, यसो हामीलाई पनि काम लाग्छ कहिलेकाहीँ,
ए ल ल, हामी पनि आयौँ है, हामी पनि यसो सघाउँ न त है।
होइन दाइ?
हो नि त भाइ, अब छरछिमेक भएपछि यसरी नै गर्ने त।
ल ल, यो झार मात्रै उखाल्ने कि
झार पनि कति मौलाको हुन्
हो भने
यो के को बिरुवा हो दिदी?
यो साग चाहिँ नउखालिदियोस् है।
त्यो त खै के को बिरुवा, त्यो गन्जे हो कि झार हो कि
हुन्छ। यसो हिजो अस्ति पनि भन्नुभयो भए हिजो अस्ति नै आउँथ्यो, हामी सबै मिलेर काम गर्थ्यौँ।
उफ्रिनु चाहिँ मिल्दैन। त्यही त नि त, भन्नु भएन है, भन्दै भन्नु भएन, त्यस्तो अप्ठ्यारो
भन्नै अप्ठ्यारो लाग्यो भनेको।
खाजा खुवाउनु पर्छ होला नि भनेर नि।
मान्नै पर्ने थिएन नि दिदी।
होइन है त्यस्तो त, त्यस्तो त के हुन्थ्यो नि। ए रामदरीमा पनि झारै झार भएछ
के गर्नु, यसो छिमेकीले सहयोग गरौँ भन्ने रहर लाग्छ आफूलाई भने अब छिमेकीहरूले वास्तै नगर्ने।
है बिचरा। हामी चाहिँ के दुःख दिनु भनेर नि है बुढो।
त्यही त नि,
हो नि, छिमेकीलाई के दुःख दिनु पऱ्यो नि,
हेत्तेरिका।
दाइ पनि बुढेसकाल लागिसक्यो,
अनि यतिको लागि चाहिँ छिमेकी चाहिएको नि,
लाग्यो नि त, अब बुढेसकाल लाग्यो र के गर्ने,
हुन त हो बहिनी है,
बाबु पनि लाठे भइसक्यो है त।
हुन त हो नि। को झार के खन्नै नसक्ने अँ भनेको
झार टन्नै रहेछ। ए तेरिका,
यस्तो विधि झार्ने अनि के
हिजो अस्ति भन्नुभयो त हामी आउँछौँ नि है गर्नलाई।
साह्रै रहेछ।
त्यही
थाहै भएन।
पानी परेर नभ्याएर हो है,
हो अब नि पानी नै पर्यो, हामीलाई थाहा नि भएन।
पानी परेर नि कति पानी पर्यो आन्टी।
अँ त नि। ए एकछिन थकै मार्नु न त, जा।
मारौँ त मारौँ, घाम पनि साह्रै लाग्यो,
हुन्छ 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 हुन्छ,
अँ त नि,
बसौँ पनि।
ल बसौँ त, बसौँ है।
ल एकछिन थकै मार। यतै बसौँ, यतै बसौँ,
हुन्छ हुन्छ, ल बसौँ बसौँ।
बसौँ, यहीँ बसौँ डिलमा।
ए के हेरिरहेको? आउन नानी यता बसौँ।
ए बाबु यता आएर।
बस्नु।
ए
ए ल बस बस, सबै मार्नुपर्छ।
गर्मी भयो है, धेरै गर्मी भयो। अब खाजा चाहिँ खाउँ होइन, अनि काम गरौँला त हुँदैन।
हो एकदम गर्मी छ, के गर्नु। हुन्छ हुन्छ नि त,
हुन्छ अब त्यसै गरौँ न त, खाजा त खाउँ अनि आएर गरौँला फेरि।
हुन्छ हुन्छ, ल
ल जाउँ आमा, ल हिँड्नु।
ल जाउँ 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 अब है।
जाउँ जाउँ। भोक पनि लाग्यो होला है।
त अलिअलि लागेछ त्यस्तो।
आहा, आजको दिन त कति राम्रो भयो। टन्न खाना पनि पायो, बाइकमा पनि मजाले ल्याइदियो। त्यो मान्छे चाहिँ लास्टै धनाते जस्तो छ, त्यसलाई चाहिँ मजाले पटाउनु पर्ला जस्तो छ।
यो केटी चाहिँ एकदम राम्री पनि रहेछ, मन पनि पर्यो। सँगै कतैतिर यसो साथी लिएर हिँड्दाखेरिमा पनि सुहाउँदो खालको, अर्कोले ओहो यसको त गर्लफ्रेन्ड चुहाक रहेछ भन्नेसम्मको नि हुने, मलाई पनि यसो कहिलेकाहीँ घुम्न साथी पनि हुने। यसलाई चाहिँ मैले आफू बनाएर पट्याएर आफ्नै एउटा निजी साथी बनाउनु पर्ने भयो जस्तो छ।
तपाईँहरूको चिया आयो।
ओके, thank you दिदी। गरिदिउँ।
सानो बा सानो मम्मीलाई म भनिआएँ, कस्तो डर लागिरहेछ, थाहा पाउनु भयो भने त मार्नुहुन्छ। यति राम्रो गाउँ घुमाउनु भयो, धन्यवाद है हजुरलाई।
गाउँ मात्रै राम्रो लाग्यो कि मान्छे पनि राम्रो लाग्यो?
यो गाउँको मान्छेहरू त झन् भन्नै नपर्ने, साह्रै राम्रो लाग्यो।
हो, अब जाने टाइम पनि भयो जस्तो छ, अब जानुपर्छ होला है।
हस्, जानुपर्छ, बेलैमा घर पुग्नुपर्छ।
टाइममै घर जानु। ल जाउँ। ल दिदी, भरे मिलाउँ है पैसा।
ए बाबु, कहाँ गएर आउनुभयो?
ए दाइ कहाँ हुनु, त्यहीँ माथि गाउँतिर यसो घुमेर आएको।
अनि दिपक बाबु, उहाँ नानी चाहिँ को नि? नयाँ नयाँ जस्तो लाग्यो, नौलो देखिनुहुन्छ।
ए उहाँ हाम्रो छिमेकीको पाहुना हुनुहुन्छ, घुम्नु आउनु भएको रहेछ, त्यही भएर यसो माथि भेटायो अनि घुम्दै आएको हामी।
ए ल ल बाबु, ल ल है त।
ए हस्, हामी पनि गयौँ।
ए कुरो त यो कुरो त।